र हजुरको कुनै।
जय मसीह सम्पूर्ण जनमा अनि प्रभु येशू ख्रीष्टको नाउँमा हजुरहरू सबैजनालाई जय मसीह छ। अघि वचन सुन्दै गर्दा हाम्रो पनि सानो कुरा चलिरहेको थियो अनि जुन विषय अहिले आज हाम्रो पासाङ दाजुले सेयर गर्दै हुनुहुन्थ्यो त्यही विषयको कुराहरू पनि चलिरहेको थियो। अनि यो हृदयरूपी जुन खेत छ, जुन प्रभुले दिनुभएको छ, यो हृदयमा के राख्दा के छर्दा चाहिँ होइन कुन बिउ छर्छौँ र त्यही बिरुवा नै उम्रिन्छ। अनि त्यो बिरुवाको फल कस्तो छ, तितो छ, अमिलो छ अथवा पिरो छ, कस्तो छ, त्यो बिउ अनुसारको बिरुवा हुन्छ र बिउ अनुसार जुन बिउ छ, जुन बिरुवा छ, त्यो बिरुवा कुन फलको हो, त्यो अनुसारको फल हाम्रो जीवनमा फल्न जान्छ। दाजुको मैले बिचबाट म पनि आएँ, सुरुदेखि सुन्न पाएन, तर पनि एकदमै आशिषमय भयो बिचबाट सुन्दाखेरि। अनि दाजुको एकदमै वचन जुन आज सेयर गर्नुभयो, प्रभुको साँच्चै आशिषमय वचन उहाँले सेयर गर्नुभयो अनि एकदमै आशिषित भएँ म पनि। अनि विशेष गरी त्यो 10 जना कोढीहरू जुन थिए, अनि उनीहरू सबैजनाले कसै एउटा एकजनाको विश्वास सायद त्यसमा होला र त्यो एकजनाले 9 जना 10 जनाको बिचमा एकजनाले बढी प्रार्थना गरिरहेको होला, बढी सम्झना गरिरहेको होला कि प्रभु येशू यो बाटो आउनुभएको होस्, हाम्रोतिर आउनुभएको होस्। तर 9 जनाले चाहिँ आयो भने ठिकै छ, हामी पनि हाम्रो पनि उद्धार भइहाल्छ कि हामी पनि उसो गर्न देऊ न भन्ने कुरा हुन्छ होइन। त्यो पर्खिरहँदा साँचो रूपमा त्यहाँ विश्वास गर्ने, साँचो रूपमा प्रार्थना गर्ने, दिलदेखि हृदयदेखि नै येशू ख्रीष्ट यताबाट आउनुभएको होस् चाहने व्यक्ति चाहिँ सायद एकजना नै होला त्यहाँ होइन। अनि जब येशू ख्रीष्ट आउनुभयो र तिनीहरू सबैजना चङ्गाइ भए, राम्रो भए, तिनीहरूको कोढ एकदम राम्रो भयो र उनीहरू आफ्नो बाटो लागे। तर एकजना मात्र येशू ख्रीष्टलाई धन्यवाद दिन र येशू ख्रीष्ट र एकजना मात्र फर्कियो। किन 9 जना त के गरिरहेको थिए, आयो भने हेरौँला नि, भयो भने हामी पनि निको भइहाल्छौँ कि भनेर। तर चाहिँ तिनको विश्वास थिएन, तर एकजनाको विश्वास गरेर 9 जनाको पनि के भयो, त्यहाँनिर चङ्गाइ पाएको छ। र तर वास्तवमा गर्नुपर्ने त सबैजना हो नि त। अनि चङ्गाइ भएको प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो र उहाँले यतिसम्म गर्न सक्नुहुन्छ भने अझ के के उहाँले गर्न सक्नुहुन्छ होइन। उहाँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। यो शरीरको रोग मात्र होइन, तर उहाँले आत्माको रोग जुन पाप जुन छ, पाप शरीरमा हामी जिरहेका छौँ, बाँचेका छौँ, उहाँले उद्धार मुक्ति पनि दिनुहुन्छ कि उहाँले त्यो कुरा सोच्न सके। उनीहरू संसारमै थियो र संसारमै उनीहरू हराएर गयो होइन। तर एकदमै प्रभुलाई धन्यवाद होस्। अनि हामीले आज जे पाएका छौँ र प्रभु येशू ख्रीष्टलाई विशेष गरी हामीले धन्यवाद दिनुपर्छ कि प्रभुले हाम्रो जीवनमा असलभन्दा असल काम गर्नुभएको छ, हामीलाई पाप क्षमा गर्नुभएको छ, हामीलाई उद्धार मुक्ति दिनुभएको छ होइन। शान्ति आनन्द जस्तो सुकै संसारमा दुःख कष्ट भए तापनि तर हामीलाई स्वर्गीय आनन्द, स्वर्गीय शान्ति हामीमा प्रभुले राखिदिनु भएको छ। अनि एकदमै आशिषमय वचन। अनि जुन हृदय रूपी कुराहरू छन्, जुन हृदय रूपी खेत छ र त्यसमा छर्नुपर्ने के हो त्यो हामीले विशेष गरी ध्यान दिनुपर्छ। आज दाजुले वचन प्रचार गर्दै गर्दाखेरि एकदमै आशिष भए। म एकदमै धन्यवाद भन्न चाहन्छु दाजुलाई। अनि हुन्छ, यो समय हाम्रो दाजुलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्। अझ आउने समयमा गहिरा र गुप्त कुराहरू प्रभुले सिकाउनु भएको होस्, आशिषमय वचन सिकाउनु दिनुभएको छ। अझ आगामी दिनहरूमा प्रभुले उहाँको सम्पूर्ण घर परिवार सेवक हरेक कुरामा प्रभुले सहायता गर्नुभएको छ, गर्नुहुनेछ, गरिरहनुहुनेछ भन्ने हामी निरन्तर प्रार्थना पनि गर्नेछौँ, दाजुको लागि गर्नेछु म। अनि हुन्छ, सबैजनालाई धन्यवाद। जय मसीह। प्रभुलाई महिमा भएको होस् यो वचनबाट। अनि प्रभुले यो वचनबाट मलाई पनि धेरै आशिष मैले पाएँ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, बाँकी समय हजुरहरूले लिनुहोस्। धन्यवाद। जय मसीह।
जोन ब्रदरले उहाँले पाएका आशिषहरू बाँडेर जानुभएको छ र विशेष गरी चाहिँ हामीले प्रार्थनाको विषयहरू पनि राख्दै गयो भने धेरै राम्रो हुन्छ। हजुरहरूले
र प्रार्थनाको विषय चाहिँ मेरो पुरानै हो। मेरो चाहिँ भिजा रिन्यू गर्नुपर्ने छ, पासपोर्ट रिन्यू गर्नुपर्ने छ। अनि नानीहरूको स्कुलको लागि अब समय आइरहेछ। अनि अहिले हाल हामी दुबईमा छौँ, नानीहरू फ्यामिलीसहित छौँ। अनि नानीहरू यहीँ छन्, साथमै छन् र स्कुल हाल्नुपर्ने छ। त्यसको लागि सबै कुराहरू, आर्थिक भौतिक कुरा सबै कुरा जुटेको होस्। अनि विशेष गरी आत्मिक क्षेत्रमा बलियो हुनलाई, आर्थिक क्षेत्रमा बलियो हुनलाई, भौतिक क्षेत्रमा बलियो हुनलाई सहायताको लागि प्रभुले सहायता गर्नुभएको छ, हजुर गर्नुभएको होस् अनि प्रार्थना गरिदिनु होला। बाँकी सबै कुराहरूमा प्रभुले सहायता गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। यही प्रार्थनाको विषय यही हो मेरो। धन्यवाद। जय मसीह।